अगाडिको पार्टमा हामीले रोमन डिमित्रीलाई मार्न आउने सबैजनासँग रोमनले फाइट गर्दै तिनीहरूलाई मारिदिन्छ र अन्तिमको व्यक्तिलाई त्यसको खुट्टामा हतियार गाड्दै भन्छ, तेरो ग्रुपको लिडर को हो। अब हामी देख्छौँ कथामा एउटा बस्तीलाई देखाइन्छ जहाँ एउटा ब्यानर हुन्छ एउटा होटलको, त्यसभित्र धेरै मान्छे आफ्नो धुनमा हुन्छन्। त्यतिखेर एउटा मान्छे कुरा गर्दै गर्दा ऊ त्यहाँ एउटा मान्छेलाई देखेर छक्क पर्छ। त्यो मान्छे अरू कोही नभएर रोमन डिमित्री हुन्छ जो त्यस होटलभित्र आइरहेको हुन्छ। अब हामी देख्छौँ एउटा तक्लुलाई जो welcome young master भन्दै रोमनलाई सम्मान दिन्छ। रोमन पनि हेलो भनेर रिप्लाई दिन्छ। त्यहाँ बस्ने सबै मान्छे आपसमा कुराकानी गर्न थाल्छन्, रोमन डिमित्री यहाँ किन आयो भनेर। त्यसपछि नेक्स्ट सिनमा त्यो तक्लु मान्छे रोमनलाई हजुर के लिनुहुन्छ भनेर सोध्छ। रोमन भन्छ 27 वर्ष पुरानो उषाको आँसु देऊ भन्छ। त्यो तक्लु हक्क न बक्क हुँदै भन्छ, मलाई माफ गर्नुहोला तर यो आइटम त मैले आजसम्म सुनेको पनि छैन, के हजुरलाई अरू केही अर्डर गरिदिउँ? रोमन भन्छ, ए म त यसले कुरा त बन्छ होला भनेको थिएँ। त्यो तक्लु भन्छ, मैले केही बुझ्न सकिनँ। रोमन भन्छ, मैले बिहान केही गरेको थिएँ, त्यसले म पिउन चाहन्छु, नसामा बस्न चाहन्छु। अब हामी देख्छौँ रोमनलाई होटल आउनुभन्दा अगाडिको सिन जहाँ त्यो केटा भन्छ त्यो पब सबैतिरबाट बिचमा पर्छ जहाँ हामी हाम्रो मिसन पुरा गर्ने जानकारी पाउँछौँ। उनीहरूले हामीलाई जुन कार्य गर्ने हो त्यसको लागि एउटा स्पेसल कोड दिन्छन्। रोमन भन्छ, कस्तो कोड? त्यो केटा भन्छ, केही गलत भयो, बिहानको काम, उषाको आँसु, यी तीन शब्द एउटा लाइनमा भन्नुपर्छ। अब हामी देख्छौँ प्रेजेन्टको सिन जहाँ त्यो तक्लु ठुलो स्वरले कराउँदै भन्छ, सबैजना एकैचोटि भन्दै हतियार समाएर एट्याक भन्छ। तर त्यतिखेर रोमनले त्यहाँ भएको वाइनले त्यसको मुखमा लगाइदिन्छ। अचानक यसरी प्रतिक्रिया गरेर काउन्टर एट्याक गरेको देख्दा सबै छक्क पर्छन्। त्यहाँ भएको सबैजना भन्छन्, एट्याक गर यो कुकुरलाई भन्दै अगाडि बढ्छन्। एकछिन त्यहाँ चिच्याएको र कराएको आवाज सुनिन्छ। कोही मान्छे गार्डलाई बोलाऊ भन्दै भाग्न थाल्छन्। रोमनले ती सबैजनालाई छानी छानी पिटिदिन्छ। त्यसपछि त्यहाँको एउटा मान्छे भन्छ, अहिले के भयो? यहाँ ऊ छक्क पर्दै भन्छ, यो रोमन डिमित्री नै हो त जसले केही समयमा सबैजनालाई भुइँमा सुताइदियो। अब हामीलाई भनिन्छ कथाको पात्रले, रोमन एउटा कमजोर व्यक्ति भए पनि उसँग छ हेभेनली डेमनको आत्मा जसले आफ्नो मुरिङ वर्ल्डको टेक्निकबाट सबैजनालाई पिट्न सक्यो र अहिले यो वर्ल्डमा पनि हेभेनली डेमन आफ्नो पुरानो शक्तिमा आउँदैछ। अब हामी देख्छौँ नेक्स्ट सिनमा त्यहाँ केही गुन्डाहरू भन्छन्, अहिले नि मार यसलाई, यो अहिले एक्लै छ। रोमन भन्छ, यी गधाहरू हल्ला गर्नुभन्दा बाहेक अरू केही गर्न जान्दैनन्। त्यसपछि अर्को सिनमा त्यो तक्लु बुढा होसमा आउँदै भन्छ, के भयो अहिले? रोमन भन्छ, त ठिक समयमा उठिस्, मैले भर्खरै सबै काम पनि सकेँ। त्यो मान्छे यङ मास्टर हजुरले किन यस्तो गर्नुभएको भन्दै रोमनलाई भन्छ। रोमन भन्छ, कस्तो नहुने कुरा गरेको, त्यो मान्छे म होइन जसले पहिले एट्याक गरेको, त होस् जसले मलाई पहिले एट्याक गरेको, अनि अहिले हेर त र म मात्र छौँ। रोमन भन्छ, म एउटा कुरा सोध्न चाहन्छु, त र म के कुरा गर्न सक्छौँ त? त्यसपछि नेक्स्ट सिनमा क्याप्टन जोनाथनलाई देखाइन्छ। क्याप्टन जोनाथन पनि त्यहाँ आइपुगेर भन्छन्, के हो यो यस्तो? त्यहाँ अगाडिको सिन देखेर क्याप्टन जोनाथन छक्क पर्दै भन्छन्, के यो सबै यङ मास्टरले गर्नुभएको हो त? त्यतिखेर एउटा सोल्जर आएर भन्छ, क्याप्टन, एउटा मान्छे माथि बोल्ने अवस्थामा छ, त्यो मान्छेले भनेको यङ मास्टर र लरेन्स। क्याप्टन भन्छ, यङ मास्टर त ठिकै छ, तर लरेन्स चाहिँ किन भन्यो भन्दै सोच्न थाल्छ। अब हामी देख्छौँ क्याप्टन जोनाथन आउनुभन्दा अगाडिको सिन जहाँ रोमन त्यस तक्लोलाई एउटा कुर्सीमा बाँधेर सोच्दै भन्छ, तैँले अहिलेको दुईवटा औँला गुमाइस्, अब पनि भन्दिनस् भने तक्लु भन्छ, धेरै नसोच, म तँलाई केही भन्छु भनेर, बरु मलाई मार, ब्लड फ्याङ्स ग्रुपले मेरो बदला तँबाट लिइहाल्छन्। रोमन भन्छ, भनेपछि त तेरो मुख खोल्दिनस्, भन्दिनस् केही पनि, ठिकै छ, मैले यति धेरै टर्चर दिँदा, मार्ने धम्की दिँदा पनि मुख नखोल्ने त मलाई त्यस्तो मान्छेबाट बढी मजा आउँछ जुन मान्छे कुनै पनि कुरा छिट्टै भन्न चाहँदैनन्। तिनीहरूबाट इन्फर्मेसन कसरी निकाल्नुपर्छ मलाई राम्रोसँग थाहा छ। त्यसपछि त्यो तक्लु भन्छ, यो तेरो समयको नाश मात्र हो, त कति पनि कुरा थाहा पाउन सक्दैनस्। रोमन भन्छ, ए तैँले त्यति छिटो निर्णय पनि गरिस्? रोमन भन्छ, ठिकै छ, त्यसो भए अब यस्तो कुरा गर्दा के हुन्छ जब कि त कहिले पनि मुख खोल्न चाहँदैनस् भने? उदाहरणका लागि यो फोटो जहाँ तेरो र तेरो छोराको फोटो छ, यदि मैले भने र सोचेँ भने यो फोटोमा भएको यो सानो केटो यो फोटोबाट हट्यो भन्ने के हुन्छ भनेर नेगेटिभ तरिकामा तक्लुलाई धम्की दिन्छ। त्यो तक्लु भन्छ, मलाई थाहा छैन त के भन्दैछस्, त्यो मेरो छोराको फोटो होइन। रोमन भन्छ, झुट नबोल, यसको र तेरो फेस धेरै मिल्छ। त्यो भनेको सुनेर त्यो तक्लु रिसाउँदै भन्छ, राक्षस, त एउटा नोबल भएर मेरो फ्यामिलीलाई धम्की दिन्छस्। रोमन भन्छ, मैले ब्लड फ्याङ्स ग्रुपको बारेमा एउटा कुरा थाहा पाएको छु। यहाँको सदस्यहरू बदला लिनका लागि यिनीहरू आफ्नो जिन्दगी पनि नाश गर्छन्। अनि एउटा कुरा, यिनीहरू नराम्रो मान्छे त होइनन्, तर धेरै ऋणमा डुबेका हुन्छन्, जसले गर्दा यिनीहरू एउटा अति नै खराब मान्छेमा परिवर्तन हुन्छन् जसलाई सही गलत थाहा हुँदैन। रोमन भन्छ, ब्लड फ्याङ्स ग्रुप क्राइम गर्न पछि हट्दैन, जसले मान्छेलाई ऋणमा डुबाउँछन् र ऋण तिर्न नसकेपछि नोकर बनाउँछन्। यही हो ब्लड फ्याङ्स ग्रुपको सत्यता। त्यसैले रोमन भन्छ, त आफ्नो पैसालाई दाउमा राख्छस् कि एउटा जिन्दगी भन्दै त्यो तक्लुलाई भन्छ, तर एउटा कुरा सत्य हो कि म तेरो छोरालाई मार्छु यदि तैँले सबै कुरा भनिनस् भने। म कसम खान्छु, म तेरो छोरालाई खोज्ने मेरो सोल्जरलाई पठाउँछु र अनि खोजेर भेटेपछि मारिदिन्छु, धेरै बिस्तारै, धेरै दुःख दिएर। तर यो सबै गर्नुभन्दा अगाडि तँलाई एउटा चान्स दिन्छु कि त यो ब्लड फ्याङ्सको लागि आफ्नो मुख खोल्ने हो कि त तेरो छोरालाई तडपी तडपी मर्न दिन्छस् कि मलाई सबै इन्फर्मेसन भन्। यदि तैँले मलाई सबै इन्फर्मेसन भनिस् भने तेरो जिन्दगीको जिम्मा म लिन्छु ब्लड फ्याङ्स ग्रुपबाट। Choice is yours.